Welcome to smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल साउन महिना 22 गते बुधबार गोरखापत्रको ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। र वस्तुगत प्रश्नोत्तरहरूको पहिलो प्रश्नमा रहेको छ, नेपाल चीन मैत्री औद्योगिक पार्क कहाँ निर्माण हुने भएको छ? यो झापाको दमकमा निर्माण हुने भएको छ। विक्रम सम्वत 2076 साउन 17 को लगानी बोर्डको बैठकले सो पार्क निर्माणका लागि 64 अर्ब रुपैयाँ लगानी स्वीकृत गरेको हो। दमक क्लिन इन्डस्ट्रियल पार्क नाम दिइएको सो पार्क तिब्बतको Lhasa Economic and Technical Department र जोन जिङपिङ क्रिएसन कन्स्ट्रक्सन कम्पनीको लगानीमा हुन लागेको छ। त्यस्तै लगानी बोर्डले विराटनगर र जनकपुरमा लजिस्टिक पार्क निर्माणका लागि लगानी स्वीकृत गरेको पनि छ। त्यस दोस्रो प्रश्नमा रहेको छ, सस्टेनेबल डेभलपमेन्ट सल्युसन नेटवर्कद्वारा सार्वजनिक वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2019 अनुसार सबैभन्दा खुसी 5 राष्ट्रहरू कुन कुन हुन्? क्रमशः फिनल्यान्ड, डेनमार्क, नर्वे, आइसल्यान्ड र नेदरल्यान्ड। सो सूची अनुसार सबैभन्दा बेखुसी राष्ट्रहरूमा क्रमशः दक्षिण Sudan, Central African Republic, Afghanistan, Tanzania र रुवान्डा रहेको छ। यो सूचीमा नेपाल 10औं स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अपराधको विशिष्टीकृत अनुसन्धानका लागि नेपाल प्रहरीमा केन्द्रीय साइबर ब्युरोको स्थापना कहिले गरिएको हो? यो 3 नम्बरको उत्तरभन्दा अगाडि चाहिँ 2 नम्बरको उत्तरमा जुन तल लेखिएको छ नेपालको स्थान वर्ल्ड ह्याप्पिनेस रिपोर्टमा, त्यो सच्याउन चाहन्छु। यसको चाहिँ सूचीमा नेपाल 10 होइन 100औं स्थानमा रहेको छ। यो गोरखापत्रमा प्रकाशनमा अलि गडबडी भएको हो, त्यो सच्याएर 100 भनेर सम्झिनु होला। नेपाल 100औं स्थानमा रहेको छ। र 3 नम्बरको उत्तर रहेको छ, विक्रम सम्वत 2076 वैशाख 29 गते केन्द्रीय साइबर ब्युरो काठमाडौँको भुटाहिटीमा स्थापना भएको छ। त्यस्तै मानव बेचबिखन सम्बन्धी अनुसन्धानका लागि मानव बेचबिखन ब्युरोको स्थापना बबरमहलमा गरिएको हो। सो ब्युरोको उद्घाटन पनि सोही दिन गरिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नेपालले चीनलाई उपहार स्वरूप दिएका एक जोडी गैँडाको नाम के हो? रूपसी र भद्र। विक्रम सम्वत 2075 असार 28मा सो जोडी गैँडा नेपालले चीनलाई उपहार स्वरूप दिएका थिए। त्यस्तै अर्को प्रश्नमा रहेको छ, काजाखस्तानको नयाँ राजधानीको नाम के हो? नुर सुल्तान। सन् 2019 मार्च 23मा राजधानी अस्तानाको नाम परिवर्तन गरी नुर सुल्तान बनाइएको हो। यो हामीले पहिला पनि राखिसक्नु भएको छ, सरले पहिला पनि राखिसक्नु भएको छ यो क्वेसनको एन्सर। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विशाल जीव डाइनोसरको उत्पत्ति तथा लोप कुन कालमा भएको मानिन्छ? मध्यजीव महाकल्पमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा सिरियामा खटाइएका अमेरिकी फौज फिर्ता गर्ने घोषणा कहिले गरिएको हो? सन् 2018 डिसेम्बर 19 तारिकका दिन। त्यस्तै लभ वेभ्स केसँग सम्बन्धित छ? यो भूकम्पसँग सम्बन्धित छ। त्यस्तै लाङटाङ पदमार्गको नाम परिवर्तन गरी के बनाइएको छ? प्रहलाद योन्जन रेड पाण्डा पदमार्ग। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2019मा विश्वको सर्वोत्कृष्ट शिक्षकको उपाधि जित्न सफल व्यक्तित्व को हुन्? केन्याका पिटर नाविची। त्यस्तै अर्को प्रश्नमा रहेको छ, युक्रेनको राष्ट्रपति चुनावमा निर्वाचित हुन सफल हास्य अभिनेता को हुन्? भोलोदिमिर जेलेन्स्की। सन् 2019 अप्रिलमा सम्पन्न निर्वाचनमा जेलेन्स्कीले 73.3% मत प्राप्त गरी विजयी भएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, श्रीलङ्काको चर्च तथा होटललाई लक्षित गरी श्रृङ्खलाबद्ध बम हमला कहिले भएको थियो? सन् 2019 अप्रिल 21 तारिकका दिन। थुप्रै चर्च र होटलहरूलाई लक्षित गरी भएको सो आक्रमणमा 300 भन्दा बढीको ज्यान जानुका साथै 500 भन्दा बढी घाइते भएका थिए। सो घटनालाई लिएर सरकारले अप्रिल 22 को मध्यरातदेखि लागू हुने गरी सङ्कटकाल घोषणा गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व भोकमरी सूचकाङ्क 2019 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा रहेको छ। 119 देश समेटेर तयार पारिएको सो प्रतिवेदन अनुसार सबैभन्दा कम भोकमरी भएका देशमा क्रमशः Belarus, Bosnia Herzegovina, Chile, कोस्टारिका र क्रोएसिया रहेका छन्। त्यस्तै उच्च भोकमरी भएका देशहरूमा क्रमशः मध्य अफ्रिकी गणतन्त्र, चाड, यमन, मादागास्कर र जाम्बिया रहेका छन्। सूचकाङ्क अनुसार नेपाल 72 स्थानमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? चैत 20 गते। यस वर्ष 2075 को नारा दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, परराष्ट्रका पात्र नामक पुस्तकका लेखक को हुन्? डाक्टर मदन कुमार भट्टराई। त्यस्तै विश्वमा सबैभन्दा बढी उखु उत्पादन हुने राष्ट्र कुन हो? ब्राजिल। राष्ट्रिय योजना आयोग र युनिसेफले संयुक्त रूपमा गरेको अध्ययन अनुसार हाल नेपालको उत्पादनशील अर्थात् 15देखि 64 वर्ष उमेर समूहको जनसङ्ख्या कति रहेको छ? 62.68%। सक्रिय जनसङ्ख्या काम गर्ने उमेर समूहलाई देश विकासका आधार मानिन्छ। 15देखि 64 वर्ष उमेर समूहको यो जनसङ्ख्या अधिक हुँदा देशले जनसाङ्ख्यिक लाभ मार्फत विकासमा फड्को मार्ने संसारभरको अनुभव रहेको छ। नेपाल सन् 1992देखि जनसाङ्ख्यिक लाभको अवस्थामा प्रवेश गरेको हो र सो अध्ययन प्रतिवेदन अनुसार नेपालमा यस्तो लाभको अवसर अब 28 वर्ष बाँकी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफले प्लास्टिकजन्य फोहोरबाट इँटा बनाउने उद्देश्यले हालै कुन राष्ट्रमा कारखाना स्थापना गरेको छ? आइभरी कोस्टमा। प्लास्टिकबाट उत्पादित यी इँटा निकै टिकाउ र न्यून लागतमा उत्पादन हुने बताइएको छ। बालकोषले निजी क्षेत्रको सहकार्यमा स्थापना गरिने कारखानाबाट उत्पादित इँटा विद्यालय निर्माणमा प्रयोग गरिने जनाएको छ। त्यस्तै अर्कोमा रहेको छ, हामी जे बन्न सक्थ्यौँ त्यो बन्न कति पनि ढिला भएको छैन भन्ने भनाइ कसको हो? जर्ज इलियटको हो। त्यस्तै पाँचथर स्थित तल्लो हेवा जलविद्युत आयोजना 22.34 मेगावाटको परीक्षण उत्पादनको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 साउन 4 गते। फिदिम स्थित थापाटारको काबेली कोरिडोर सब स्टेसनबाट तल्लो हेवाको विद्युत केन्द्रीय प्रसारण लाइनमा पठाउन थालिएको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पूर्वको गोसाइकुण्ड भनेर चिनिने प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल कुन हो? तिम्बु पोखरी हो। पाँचथरको याङबरक गाउँपालिका 2 र ताप्लेजुङको सिदिम्बा गाउँपालिका 1 को सीमामा रहेको तिम्बु पोखरी पर्यटकीय र धार्मिक दृष्टिले महत्त्वपूर्ण गन्तव्यका रूपमा चिनिएको छ। समुद्री सतहबाट 4480 मिटरको उचाइमा रहेको तिम्बु पोखरी नेपालको नक्सा आकारमा फैलिएको छ। तिम्बु पोखरी आसपास हाँडी पोखरी, राम लक्ष्मण, लक्ष्मी पोखरी, मयूर पोखरी, दुध पोखरी लगायतका पोखरी रहेका छन्। कञ्चनजङ्घा सहित अन्य हिमशृङ्खला दृश्यावलोकनका साथै यात्राका क्रममा हिमाली जनजीवनसँग प्रत्यक्ष साक्षात्कार गर्न सकिने लगायतका आकर्षण यस क्षेत्रमा रहेको छ। त्यस्तै अर्कोमा रहेको छ, किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्मित देशकै पहिलो विज्ञान सङ्ग्रहालय कहिले उद्घाटन गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 28 गते। बीपी कोइराला मेमोरियल राष्ट्रिय विज्ञान सङ्ग्रहालयसँगै विज्ञानका विद्यार्थीलाई खोज अनुसन्धानका लागि 3D अर्थात् त्रियामी थिएटर समेत स्थापना गरिएको हो। सङ्ग्रहालयमा खगोलशास्त्र, खगोल विज्ञान, वनस्पति विज्ञान, रसायनशास्त्रसँग सम्बन्धित विज्ञानका सामग्री र अनुसन्धानमा प्रयोग हुने विभिन्न प्राविधिक उपकरण राखिएको छ। सङ्ग्रहालय उद्घाटनको कार्यक्रम रोबोटद्वारा सञ्चालन गरिएको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 1 घण्टामा 28 पटक पुसअप गरी राष्ट्रिय कीर्तिमान कायम गर्न सफल व्यक्तित्व को हुनुहुन्छ? रामचन्द्र खनाल। 62 वर्षीय खनालले पुसअपको विभिन्न 8 विधामा राष्ट्रिय कीर्तिमान कायम गर्नुभएको हो। त्यस्तै अर्कोमा रहेको छ, सन् 2019 अगस्तमा ललितपुर महानगरपालिकासँग भगिनी सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? चिनख्वा महानगरपालिका हो। त्यस्तै अर्कोमा रहेको छ, विक्रम सम्वत 2074मा सम्पन्न स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन पश्चात रिक्त रहेका पदमा उपनिर्वाचन कहिले गरिने भएको छ? विक्रम सम्वत 2076 मङ्सिर 14 गते। त्यसै नेपाल हृदय रोग निवारण प्रतिष्ठानले हर्ट हिरो 2019 कसलाई घोषणा गरेको हो? वरिष्ठ मुटुरोग विशेषज्ञ प्राध्यापक डाक्टर प्रकाश राज रेग्मीलाई। त्यस्तै भारत सरकारले जम्मू कश्मीरलाई विशेष स्वायत्तता दिने संविधानको धारा 370 कहिले खारेज गरेको हो? सन् 2019 अगस्त 5 तारिकका दिन भारतको केन्द्र सरकारले भारत प्रशासित जम्मू कश्मीरलाई संविधानअनुसार दिएको विशेष राज्यको मान्यता खारेज गरेर केन्द्र शासित राज्यमा रूपान्तरण गरेको हो। नयाँ व्यवस्था अनुसार जम्मू कश्मीरलाई टुक्र्याएर लद्दाख र जम्मू कश्मीर प्रदेश बनाएको छ। जम्मू कश्मीरमा विधानसभा कायम हुनेछ भने लद्दाखमा विधानसभा समेत हुने छैन। त्यस्तै अर्कोमा रहेको छ, व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। त्यस्तै नेपालमा सामाजिक सुरक्षा कर कुन आर्थिक वर्षदेखि लिन सुरु गरिएको हो? आर्थिक वर्ष 2066-67देखि। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, अत्याधिक मूल्यवृद्धिको मारका कारण सन् 2016मा आर्थिक सङ्कटकाल घोषणा गरिएको राष्ट्र कुन हो? भेनेजुएला हो र भेनेजुएलाको फ्ल्याग चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै प्रस्तुतकर्ता टङ्क केसीजी र हेमचन्द्र शर्माजीलाई धन्यवाद दिँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन कक्षाहरू सञ्चालन भइरहेको छ। कृषि विकास ब्याङ्क तह 4 र 5 को अनलाइन क्लास मात्र 2000 रहेको छ भने नोट मात्र लिन चाहनुहुन्छ भने 1000 रुपियाँ र online class with note combo offer 2500 रुपियाँ रहेको छ। र इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउन सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके फर नामले लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेसन सेयर गर्दै गर्नुहोला। धन्यवाद।